कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। अह नाइ, गाउने थिएन। यो मोबाइलहरूतिर हेर्थेँ अनि हेरेपछि अरूहरूले गाएर फर्काएको टुक्काहरू आफूले मनमा राख्थेँ अनि यसरी यसरी अगाडिको यसरी पछाडिको यसरी भन्ने थाहा पाएपछि अनि सिकेको।
अनि पहिला दोहोरी गाएको यो अमृत सरसँगै हो?
हजुर।
त्योभन्दा पहिला
होइन, स्कुलमा पनि गाउँथेँ।
गाउनु भएको थियो स्कुलमा?
हजुर।
कार्यक्रमहरूमा?
हजुर।
यस दोहोरी गाउँदा यहाँले अन्त्यन प्रयासहरूलाई निकै ख्याल गर्नुहुन्छ होइन अमृतजी?
अब हामी यतिको उमेरमा भनेको हामी चाहिँ खाएर खेलेर यसो घुराहरूसँग त्यो छ नि यसो रोडतिर माटो खेल्ने बेला हो, हामी चाहिँ त्यसो गर्थ्यौँ यतिको बेलामा। नानी अब यो बेलामा भनेको उसको क्षमता मेरो विचारमा चाहिँ अद्भुत नै लाग्छ होइन। स्वर त आफ्नो ठाउँमा छँदैछ है, स्वरसँगै उहाँले त्यो नानीले बनाउने शब्दहरू छ नि, अब तपाईँहरूले पनि धेरै दोहोरी सुन्नु भएको छ होइन। हामी सँगै बसेर दोहोरी गाउँदाखेरि पनि कुनै बेला यस्तो शब्द कि त्यो शब्द नानीले बनाएको शब्द मैले 2-5 मिनट सोचेँ भने त्यो शब्द बनाउन सक्दिनँ होला, जस्तो शब्दहरू त्यस्तो शब्दहरू प्रयोग गरेर नानीकोबाट मुखबाट आउँछ कि त्यो भने अब दोहोरी भनेको कुरो पक्कै पनि हामी छिनको छिनमै फर्काउने कुरो हो है। हामी करिब 2-4 सेकेन्ड लगभग 1 मिनट पनि लाग्दैन।
अनि नानु के बन्ने विचार छ त भोलि ठुलो भएपछि?
कलाकार।
कलाकार बन्ने हो?
हजुर।
गायिका बन्ने हो?
हजुर।
तपाईँलाई मनपर्ने गायिका को हो त भनिदिनुहोस् त।
थाहा भएन।
थाहा भएन? कसको गीत सुन्नुहुन्छ धेरै?
जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नभएको भए आँखामा आँसु किन छर्थ्यो, जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो।
प्रयास मिडिया। निकै नै सामाजिक सञ्जाल युट्युब र फेसबुकमा लाइभ दोहोरी मार्फत भाइरल भएकी जुन 11 वर्षीय बहिनी कमला घिमिरेको गाउँ समक्ष आएका छौँ। साथसाथमा अमृत सापकोटा गायक हुनुहुन्छ। उहाँहरू दुईजनाले एउटा स्टेजमा गाएको सानो दोहोरीले अहिले देश विदेशमा उहाँहरूको चर्चा ह्वात्तै बढेको छ। अहिले धेरै मिडियाहरूले उहाँहरूलाई खोजिरहेको छ। सोही क्रममा हामी उहाँहरूको यो गाउँ समक्ष आएका छौँ र केही रमाइलो दोहोरी पनि हामीले प्रस्तुत गरिसकेका छौँ यहाँहरूलाई। अब केही छोटो मिठो रमाइलो कुराकानीतर्फ हामी लाग्दैछौँ। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद छ। यतिखेर खरो मिडिया, त्यसै गरी हाम्रो प्रयास मिडिया, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म लोक तथा दोहोरी गायक अमृत सापकोटाको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु।
नानु स्वागत छ।
धन्यवाद।
तपाईँ धेरै चर्चित हुनुभएको छ, 2-3 दिनमा थाहा पाउनु भएको छ?
हजुर, थाहा पाएको छु।
यहाँले पहिलो दोहोरी गाउनुभएको थियो उहाँसँग है?
हजुर।
त्योभन्दा पहिला नि गाउनुभएको थियो दोहोरी?
नै।
तपाईँको परिचय मैले त भनिसकेँ, तपाईँले आफ्नो परिचय राखिदिनुहोस् न।
कमला घिमिरे।
कतिमा पढ्नुहुन्छ?
6मा।
6मा।
हजुर।
यता तपाईँको आमा हुनुहुन्छ, तपाईँको नाम भनिदिनु न।
मेरो देवकी घिमिरे।
तपाईँको छोरी कुन चाहिँ छोरी?
मेरो एउटै छोरी हो।
एउटै छोरी?
हजुर।
छोरी त निकै कडा पाउनु भएछ।
ठिकै छ, राम्रो छ।
के खाएर जन्माउनु?
जनाको झोल के खानुहरू।
नानुले पहिलेदेखि गीत गाउँथिन् कि यति यस्तो सानो उमेरमा यस्तो दोहोरी फर्काउन जान्ने क्षमता कहाँबाट आयो होला यस्तो?
यो अब सानोमा यो स्कुलहरूतिर यस्तै सानो सानो कार्यक्रमहरूमा अलिअलि गाउँथेँ।
हजुर।
अनि अस्ति अब त्यो कार्यक्रम भएको थियो, त्यो बेलामा उहाँ अमृत सर आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ अब एउटा दोहोरी गाऊँ भनेर गाएपछि अहिले धेरै नै चर्चामा आएको छ।
चर्चामा हजुरको घरमा अहिले भनेपछि को को श्रीमान अनि कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
आएको छ। हाम्रो घरमा अब बा आमा हुनुहुन्छ, अब मेरो बाबुहरू चाहिँ 3टा भन्नु पर्यो, अनि अब मेरो श्रीमान हामी छौँ।
अनि अहिले बालबच्चा कति भनेपछि दुईवटा छोरा, एउटा छोरी, 3जना।
हजुर।
कस्तो छ पारिवारिक अवस्था यहाँहरू? कतिको मध्यमवर्गीय अथवा धनी परिवार, गरिब परिवार, कस्तो?
हाम्रो नाजुकै छ अवस्था।
नाजुकै छ।
हजुर।
श्रीमानको जागिर कमाइ कसरी पढाउनु भएको छ बालबच्चा?
छैन, केही पनि छैन। पढाउनु त त्यस्तै माटो खन्ने, अब त्यस्तै त्यही हो, कुखुराहरू अलिअलि पालेको छु, त्यही बाख्रा साख्रा पालेको छु, त्यस्तै दुःख गरेर पढाएको छु।
पढाउनु भएको छ।
हजुर।
अनि नानु के बन्ने विचार छ त भोलि ठुलो भएपछि?
कलाकार।
कलाकार बन्ने हो?
हजुर।
गायिका बन्ने हो?
हजुर।
तपाईँलाई मनपर्ने गायिका को हो त भनिदिनुहोस् त।
थाहा भएन।
थाहा भएन? कसको गीत सुन्नुहुन्छ धेरै?
प्रकाश सपुतको।
प्रकाश सपुतको पछ्यौरी है।
हजुर।
अरू गायिकाहरू को को चिन्नुहुन्छ तपाईँले? नाम मात्रै
धेरैलाई चिन्दिनँ।
चिन्नुहुन्न है?
हजुर।
तपाईँले गीत चाहिँ कुन कताबाट सुन्नुहुन्छ? मोबाइलबाट, रेडियोबाट, टिभीबाट?
कहिले मोबाइल, कहिले रेडियो, कहिले टिभीबाट।
घरमा टिभी छ?
हजुर छ।
टिभी हेर्नुहुन्छ है?
हजुर, बेला बेलामा।
यता अमृतजीतर्फ लागे थोरै। बहिनीसँगको भेटघाट यहाँहरूको अघि पनि थोरै भन्नुभयो कार्यक्रममा गीत गाएँ भनेर, यहाँको घर कसरी यो गीत गाउने मौका मिल्यो थोरै भनिदिनुहोस् न।
अब मेरो घर मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8 र जन्म त्यहाँ भए पनि मेरो करिब विगत 5 वर्षदेखि म धादिङ बेसीमै बसेर यहीँ अब गीत सङ्गीतकै क्षेत्रमै छु। सँगै अब आफू यही लोकदोहोरी क्षेत्रकै भएर होला कार्यक्रम रेडियोमा पनि कार्यक्रम लोकदोभान भन्ने चलाउँछु। सँगै अब दोहोरी साँझ पनि यतै छ। अब खास कार्यक्षेत्र अब गीत गाउनेसँगै अब हामीलाई पैसो पनि चाहियो होइन, लगायत अब जिन्दगी यहीँ चलिराखेको छ। अब यो एउटा संयोग चाहिँ कसरी मिल्यो भन्नु पर्दाखेरि म एउटा सानो कार्यक्रमको लागि यहीँ आएको थिएँ। तिज विशेष कार्यक्रम थियो। तिज विशेष कार्यक्रममा चाहिँ एउटा जजको भूमिकामा आएको थिएँ। कार्यक्रम सकिएपछि दोहोरी गाउने एकैछिन रमाइलो गरौँ भन्ने हामी तर्खरमा थियौँ। अनि नानीले चाहिँ दोहोरी गाउने इच्छा राख्नुभयो अनि मैले दोहोरी गाएँ। अब त्यतिखेर चाहिँ मैले सुरु गर्छु भन्ने सोचिरहेको थिएँ शब्द होइन। मैले सुरु गर्दाखेरि चाहिँ मैले छोरी या केही एउटा बहिनी छोरी भनेर सम्मान गरेर मैले शब्द सुरु गर्छु भनेर मैले शब्द सोचिराखेको थिएँ। तर नानीले आफैले उठाउनु भयो कि शब्द।
हजुर।
अनि कान्छा तिम्रो घर कहाँ हो भन न भनेपछि त्यो मलाई विशेष छोएको भनेको चाहिँ कान्छा भन्ने शब्द। अनि त्यसपछिको अर्को शब्द म कान्छा भन्दाखेरि अकमकमा परेँ भन्दाखेरि कान्छा भन्दा लाज लाग्यो जस्तो छ भनेपछि म त लजाउँदिनँ, अब मभन्दा पनि ठुलो मान्छेलाई चाहिँ मायाको कुरा गर्दा लाज लाग्यो जस्तो छ भन्ने टाइपको त्यस्तो शब्द आएपछि चाहिँ अनि मैले खास फोटो खिच्न भनेर मैले मोबाइल दिएको, भिडियो गरिदिनु भएको रहेछ। पछि मैले त्यो भिडियो देखेपछि मैले मेरै YouTube channel Amrit Sapkota YouTube च्यानलमा मैले हालेँ। अब खासै त्यतिखेर सब्सक्राइब थिएन, 17-18वटा सब्सक्राइब थियो। मैले त्यो अब यस्तो हुन्छ भन्ने सोचले हालेँ कि होइन, आफ्नोमा टाइम बढ्छ एउटा दुइटा भिडियो भए पनि भन्ने सोचले हालेको। अब धेरै अनि युट्युब च्यानल अनि त्यसै गरी फेसबुक लाइक पेजहरूतिर त्यो भिडियो तानेर हालिदिनु भयो। विशेष गरी नानीको त्यो कला होइन, त्यो यत्रो उमेरमा अनि नानीको स्वर त्यो मन पराएर उहाँले हालिदिनु भयो। हालिसकेपछि अहिले पछिल्लो समयमा जसरी गर्मी बढेको छ त्यसै गरी भए त नानीको चर्चा चाहिँ बढेको छ।
चर्चा। नानु के भनेर गाउनुभएको थियो उहाँलाई सुरुमा? त्यो शब्द अहिले गाइदिनुहोस् न, उहाँ स्टेजमा गाउँदाखेरि के भनेर गाउनुभएको थियो सुरुमा?
हे आकाशमा चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न भनेको थिएँ।
सरले के दिनुभयो उत्तर त्यसो?
ए मैले चाहिँ त्यतिखेर हे मेरो नाम भन्छु है भरेमा कान्छा भन्दा अकमक परेमा मैले यसरी गाएको थिएँ, यो शब्द प्रयोग गरेको थिएँ।
भनेपछि तपाईँको लगभग 5-7 मिनटको दोहोरी थियो, कति थियो?
करिब करिब त्यो मैले अपलोड गरेकोमा 9 मिनटको छ होइन, तर हामीले दोहोरी अझै लामो गाएको थियौँ। अगाडिको 2-3 टुक्कामा भिडियो भएन, पछाडिको पनि 3-4 टुक्का सर्ट मैले त्यहाँ मैले अन्तिम शब्द भनेको तिमीलाई जाडो भयो भने म सर्ट खोलेर लगाइदिन्छु भन्ने सम्म गाएको थिएँ। उसले ठुलो हुन्छ त्यो सर्ट लाउँदिनँ भन्ने सम्म छ। त्यसपछि म टेलरमा लगेर सिलाइदिउँला भनेको, त्यसो भनेको गाउँदाखेरि नानीले चाहिँ अब त्यो लगाइसकेको सर्ट लाउँदिनँ भन्ने जस्तो गीतमा आएपछि म तिमीलाई नयाँ किनेर लगाइदिउँला बजारमा हिँड्न भन्ने त्यो पछाडि त्यो शब्दहरू छैनन् होइन, तर हामीले त्यतिखेर गाएको चाहिँ त्यो शब्दहरू पनि थियो।
हजुर आफै धेरै गीतहरू निकाल्नु भएको छ, आफैमा दोहोरी गायक पनि हुन्छ। यति सानो बहिनीसँगको यो क्षमता गायकीपन देखेर यहाँले चाहिँ गीत गाउँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँले थोरै भन्नु।
अब हामी यतिको उमेरमा भनेको हामी चाहिँ खाएर खेलेर यसो बुढाहरूसँग त्यो छ नि यसो रोडतिर माटो खेल्ने बेला हो, हामी चाहिँ त्यसो गर्थ्यौँ यतिको बेलामा। नानी अब यो बेलामा भनेको उसको क्षमता मेरो विचारमा चाहिँ अद्भुत नै लाग्छ होइन। स्वर त आफ्नो ठाउँमा छँदैछ है, स्वरसँगै उहाँले त्यो नानीले बनाउने शब्दहरू छ नि, अब तपाईँहरूले पनि धेरै दोहोरी सुन्नु भएको छ होइन। हामी सँगै बसेर दोहोरी गाउँदाखेरि पनि कुनै बेला यस्तो शब्द कि त्यो शब्द नानीले बनाएको शब्द मैले 2-5 मिनट सोचेँ भने त्यो शब्द बनाउन सक्दिनँ होला जस्तो शब्दहरू, त्यस्तो शब्दहरू प्रयोग गरेर नानीबाट मुखबाट आउँछ कि त्यो भने अब दोहोरी भनेको कुरो पक्कै पनि हामी छिनको छिनमै फर्काउने कुरो हो है। हामी करिब 2-4 सेकेन्ड लगभग 1 मिनट पनि लाग्दैन दोहोरीमा, त्यति छिटो फर्काउनुपर्छ भनेपछि एकदम मलाई चाहिँ अद्भुत नै लाग्छ कि त्यो फर्काउने त्यो शैली छ होइन, एकदम छिटो फर्काउनुहुन्छ, त्यो एकदम लाग्छ। अब मेरो गीतको कुरा गर्दाखेरि अब त्यति धेरै गाएको छैन, अब थोरै केही बजारमा केही समय लगभग 2-4 वर्ष भयो होइन, अहिले त अलिक धेरै भयो, गाइया पनि छैन। अब यो गीत सङ्गीत भनेको यही हो, कहिले अलिक धेरै पनि हुन्छ, कोही बेला अलिक थोरै पनि हुन्छ। अलिक केही समय भयो गीत बजारमा आएन, तर कोसिस चाहिँ गरिराखेको छु।
अनि बहिनी कमला काठमाडौँ जानुभएको छ?
हजुर। गएको छु,
कतिचोटि जानुभएको छ?
गएर वहीँ बसेर आएको।
कहिले जानुभएको थियो?
अस्ति नै सानै थिएँ।
के हो, कति वर्ष बस्नुभयो काठमाडौँ?
हजुर। 7 महिना।
7 महिना है।
हजुर।
कुन ठाउँ, कुन कुन ठाउँ थाहा छ काठमाडौँको तपाईँलाई?
थाहा छैन धेरै।
थाहा छैन है।
हजुर।
अनि तपाईँले आधुनिक गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। एउटा हजुरले एकल कुनै गीत सुनाइदिनु नि तपाईँको स्वरमा।
कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नभएको भए आँखामा आँसु किन छर्थ्यो। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नभएको भए आँखामा आँसु किन छर्थ्यो। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
निकै राम्रो गाउनुभयो। अनि तपाईँले दोहोरी गाउन चाहिँ कहाँ कहिले सिक्नुभयो? पहिलो दोहोरी कोसँग गाउनुभयो थाहा छ?
अह नै गाउने थिएन, मोबाइलहरूतिर हेर्थेँ अनि हेरेपछि अरूहरूले गाएर फर्काएको टुक्काहरू आफूले मनमा राख्थेँ अनि यसरी यसरी अगाडिको यसरी पछाडिको यसरी भन्ने थाहा पाएपछि अनि सिकेको।
हजुर। अनि पहिला दोहोरी गाएको यो अमृत सरसँगै हो?
हजुर।
त्योभन्दा पहिला गाउनुभएको
होइन होइन, स्कुलमा पनि गाउँथेँ।
थियो स्कुलमा कार्यक्रमहरूमा?
हजुर। हजुर।
त्यस दोहोरी गाउँदा यहाँले अन्तिम प्रयासहरूलाई निकै ख्याल गर्नुहुन्छ होइन अमृतजी?
एकदम उहाँको एकदम दोहोरी गाउने शैली होइन, पक्कै पनि अब सुन्नु भएको छ, देख्नु भएको छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ गाउँदाखेरि। यतिको उमेरमा अहिले कति ठुलो भएर हामी गायिका कति अब प्रोफेसनल गायिकाहरूले पनि गीत मिठो गाउनुहुन्छ, तर दोहोरी गाउने क्षमता अलिक कोहीमा के क्षमता हुन्छ, कोही केमा क्षमता हुन्छ नि त। त्यो भन्न खोजे चाहिँ मैले उहाँले गाउनै सक्नु भन्न खोजेको चाहिँ होइन, तर सानो नानी भएर पनि एकदम शब्द चाहिँ त्यसरी गाउनुहुन्छ कि।
हजुर, बहिनीको भविष्य निकै उज्जवल छ, हामी कामना गर्छौँ।
एकदम मलाई नि एकदम लाग्छ बहिनीले यसै गरी होइन, अब आत्तिनु भएन, मात्तिनु पनि भएन है, त्यसलाई मध्यनजर गर्दै पढाइलाई पनि मध्यनजर गर्दै आफूमा सहनशीलता सबैभन्दा ठुलो कुरो हो।
हजुर
सहनशीलता अनि अनुशासनलाई अलिकति मध्यनजर गर्दै अगाडि बढ्यो भने मैले चाहिँ केही देखेको छु।
हजुर। मम्मीले के सोच्नु भएको छ, छोरीलाई अब कलाकारै बनाउने हो कि पढाउने हो कि के विचार गर्नुभएको छ?
अब पहिला त पढाइलाई नै अगाडि सार्नु पर्यो, अनि त्यसपछि अब पछि अब त्यही बनाउने।
हजुर, बनाउने छोरीको इच्छा नि।
हजुर, पढाउनु पर्यो पहिला, छोरीको इच्छा पनि त्यही छ, राम्रोसँग पढाउनु पर्यो।
हजुर।
त्यसपछि अब त्यसमै गर्छु भनेपछि अब आफूले गराइदिनु पर्यो।
हो नानु, के भन्छौ अरू?
हजुर।
तिम्रो साथीहरू को को छन् स्कुलमा मिल्ने साथीहरू?
एकजना मात्रै, प्रतिमा भट्ट।
के नाम साथीको? गीत गाउँछन् साथीले नै?
नै।
गाउँदैन? तिमीसँग गीत गाउँछिन् एकजना साथी स्कुल गएको छ भन्नुभएको थियो त अघि यहाँ दिदीहरूले, को हो त?
हजुर।
तिम्रो साथीहरूको गीत गाउने छन्, आज स्कुल गयो भन्नुभएको थियो त, को हो त?
ए ऊ त्यहाँ बसिरहनु भएको हो,
तिम्रो साथी हो?
उहाँकै छोरी,
ए
साथी त होइन दिदी हो।
दिदी हो।
हजुर।
हुन्छ, हामी तपाईँको गाउँ समक्ष आएर भिडियो बनाए निकै खुसी लाग्यो। के भन्नुहुन्छ अन्त्यमा अमृतजी सम्पूर्ण दर्शकलाई?
अन्तिममा यतिखेर हाम्रो स्मार्ट टिभी, खरो मिडिया, त्यसै गरी प्रेस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई हामीले गाएको दोहोरी धेरै मन पराइदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अझै पनि हामीले गाइराखेको दोहोरी यदि मनपर्छ भने तपाईँले लाइक, कमेन्ट, सेयर र हाम्रो यो मिडियाहरूलाई सब्सक्राइब पनि गरिदिनु होला र आगामी दिनमा अझै हामीलाई हौसला मिल्नेछ। र अर्को कुरो, नराम्रो कमेन्ट नगरिदिनु होला। नानी सानो छ, हामीले कहिले श्रीमती बनेर गाएका छौँ, कहिले बहिनी बनेर गाएका छौँ, कहिले चाहिँ एउटा माया प्रेमको होइन गीत गाएका छौँ। त्यसलाई चाहिँ हामीले केवल दोहोरीमै सीमित रहेर तपाईँले मध्यनजर गरिदिनु होला भन्न पनि चाहन्छौँ। यत्रो सानो नानीसँग यसरी दोहोरी गाउन मिल्दैन थियो भन्ने त्यस्तो कमेन्ट नगरिदिनु होला। हामीले केवल नानीको प्रतिभा, उनले कुन प्रसङ्गमा कसरी दोहोरी गाउँछन् भन्ने हामीले त्यो प्रसङ्गलाई मध्यनजर गर्दै हामीले त्यसरी दोहोरी गाएका हौँ। अन्यथा नसोच्नु होला। हामीले जसरी दोहोरी गाएका छौँ त्यो चाहिँ केवल नानीको प्रतिभालाई मात्रै मध्यनजर गरेका हौँ, यही भन्न चाहन्छु।
नानु के भन्छौ, तिमीलाई हेर्ने, तिम्रो दोहोरी मन पराउने धेरै साथीहरू हुनुहुन्छ देश विदेशमा दर्शकहरू।
हेर्ने जति स्रोतहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद भन्नुहुन्छ।
अनि हजुर, त्यति नै हो।
हस्, मम्मीको केही छ?
ठिकै छ। अब सानै उमेरमा गाएको गीत हेरेर सबैजनाले मन पराइदिनु भएकोमा सबैजनालाई मेरो धन्यवाद छ र के अरे भोलिको दिनहरूमा पनि सहयोग र साथ दिनु होला भन्छु। हस् त, धन्यवाद।